म आखिर कहिले खुसी हुने? पैसा कमाएपछि, घर बनाएपछि, परिवारलाई राम्रो जीवन दिएपछि या सबै सपना पुरा भएपछि? तर यी कुराहरू सोचिराख्दा एउटा कुरामा चाहिँ डर लाग्छ। यदि खुसी हुनका लागि म सधैँ कुरिरहे भने मेरो वर्तमान चाहिँ कसले बाँच्ने? कोरिया आएपछि मैले धेरै कुराहरू गुमाएँ अनि धेरै कुराहरू पाएँ पनि। यहाँ आएपछि मैले आफूलाई चिने, मेरो क्षमता कति रहेछ, म कति थाक्न सक्छु अनि म कति सहन सक्छु, अनि सबैभन्दा महत्त्वपूर्ण कुरा त म थाकेको अवस्थामा पनि फेरि उठ्न सक्छु भन्ने कुरा थाहा पाएँ। बिहानै उठेर काममा जान्छु, दिउँसभरि हेभी काम गर्छु अनि कहिलेकाहीँ धेरै थकाइ पनि लाग्छ। कहिलेकाहीँ साँझ फर्केर आइसकेपछि भिडियो बनाउन मन लाग्दैन, एक्सर्साइज गर्न मन लाग्दैन, तर म गर्छु, किनकि म मेरो भविष्य पछुतोमा बिताउन चाहन्न। अनि यही कारणले मैले मेरो 365 डे च्यालेन्ज स्टार्ट गरेको थिएँ। अनि के साथीहरू, हामी मान्छेहरूको जात पनि अनौठोको छ है। खुसी हुनका लागि दुःख गर्छौँ, दुःख गरेर पैसा कमाउँछौँ, कमाएको पैसाले समय किन्छौँ, तर त्यही समयमा हामी खुसी हुन बिर्सन्छौँ। सायद जीवनमा सबैभन्दा ठुलो गल्ती यही नै हो। हामी खुसीलाई गन्तव्य सम्झिन्छौँ, तर खुसी त यात्रामै भेटिने कुरा रहेछ। आज मसँग सबै कुराहरू छैन, मेरा सपनाहरू अधुरै छन्, म अझै सङ्घर्ष गर्दैछु, तर मलाई मेरो जीवन अब अधुरो जस्तो लाग्दैन, किनकि बिहान उठेर आफ्नो सपना सम्झिन पाउनु पनि खुसी हो, थाकेर रुम फर्किएपछि बाआमासँग कुरा गर्न पाउनु पनि खुसी हो, अनि कहिलेकाहीँ त दुःखकै बेलामा पनि मुस्कुराउन सक्नु सबैभन्दा ठुलो जित रहेछ। त्यसैले अब म सफल भएपछि खुसी हुन्छु भन्ने कुरा सोच्दिन, म खुसी हुँदै सफल हुन्छु। जिन्दगीको अन्तिम घडीमा हामीसँग रहने कुरा भनेको हाम्रो सम्पत्ति नभएर हामी जिन्दगीमा कति पल साँच्चीकै बाँचेका थियौँ भन्ने कुरा हो। सङ्घर्ष गरौँ, मेहनत गरौँ, सपना पुरा गरौँ, तर एउटा कुरा नबिर्सौँ, भोलि खुसी हुनका लागि आजको जिन्दगी बलि नदिउँ। जिन्दगीमा दुःख जसलाई पनि हुन्छ, तर त्यही दुःखमा मुस्कुराउन सक्नुपर्छ। Thank you so much guys, every step has a story.